सुनकाण्ड कुरा गर्नुभयो भने यो त 2-4 दिनको कुरा नै भएको छ। त्यसमा अनुसन्धानको प्रक्रियामा अनुसन्धानको निकायहरूले खोज्दै जाँदाखेरि एउटा तथ्य प्रमाणको आधारमा ठुलो माछासम्म पुग्नु सरकार पुग्छ।
एयरपोर्टबाट 100 किलो सुन निकासी गरेर अध्यागमनले समात्ने खालको, राजस्व अनुसन्धानले समात्ने खालको जे परिस्थिति बन्यो, यस्ता कामहरू आकस्मिक भएका हुन् अथवा यिनी गतिविधिहरू निरन्तरतामा र सेटिङमा भइराखेका थिए भन्ने कुराको खोजी पनि आजका दिनमा जरुरी छ। यसो हुँदा आम नागरिकमा संशय के छ भन्दाखेरि आजका दिनमा राजनीतिक सेटिङ बिना यस्ता अवैध धन्दाहरू गर्नका लागि सम्भव छैन, राज्य दोहन गर्ने गतिविधिहरू गर्नका लागि सम्भव छैन।
क्यान्टोनमेन्ट घोटालामा हामीले यो कुरा भनिरहेका छौँ, माओवादी पार्टीले, हामी विद्यार्थीहरूले पनि भनिरहेका छौँ, क्यान्टोनमेन्ट घोटालामा पार्टी सम्मान्य प्रधानमन्त्री संसदमा भनिसक्नु भएको छ, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन दोषी
तर छानबिनको दायरा त अगाडि बढेको छैन नि त।
यस्तो छ। क्यान्टोनमेन्ट घोटालाको कुरा नेपाल सरकारको सम्मान्य प्रधानमन्त्री संसदमै छानबिन, निष्पक्ष छानबिन होस्, दोषीमा म जेल जान तयार छु उहाँले भनिसक्नु भयो। भनेपछि यो त यदि यसको निकायको मुद्दा कहाँ भएको छ त? यसको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धानमा, त्यो पनि त्यति बेला राजनीतिक पूर्वाग्रह रूपमा भएको छ। यदि पूर्वाग्रहमा भएको आधारमा पनि त्यसको निकाय त अख्तियार दुरुपयोग अनुसन्धान आएको नि, त्यसले छानबिन गर्नुभयो नि, त्यसले सत्य सत्य प्रमाण छको आधारमा छानबिन गर्नुपर्छ। जुनसुकै कुरा छ, सामान्य प्रधान संसदले बोलिसकेपछि त अख्तियार अनुसन्धान आयोगको कार्यक्षेत्र पऱ्यो त उसले गर्ने कुरा हो नि। हामीले अहिले भनेर त हुने कुरा होइन, अरूले भनेर हुने कुरा होइन।
तपाईँहरूले दबाब त दिनु भएको छैन।
हामीले दबाब हामीले त खुल्लामा खुल्ला अहिले पनि मैले भनेको छु, हाम्रो अन्य पार्टीका नेताहरूले भन्नुभएको छ, यसमा पनि कुरा छ। सम्मान्य प्रधानमन्त्री संसदले भनिसकेपछि त कुरा त्योभन्दा अरू कसले भनिदिनु नि त? देशको प्रधानमन्त्री जो बालवाला प्रधानमन्त्रीले त्यो पार्टीको अध्यक्षले नै संसद जस्तो त्यस्तो ठाउँमा गएर सार्वजनिक रूपमा भनेपछि त्योभन्दा कहाँ गएर भन्ने त हामी? त्यो त बुढो अब त्यो भनिसके छानबिन गर्नु पर्ने सम्बन्धित निकायको कुरा त निकायले आफूलाई जसलाई संवैधानिक अधिकार प्राप्त छ, ऐन नियम कानुन उसले हेर्नु पर्यो, प्रमाण दोषी प्रमाण उसले गर्नु पऱ्यो नि त।
क्यान्टोनमेन्टको कुरा चाहिँ घोटाला भएको छ, तलमाथि परेको छ, समस्याहरू छन् भने राज्यले प्रक्रिया अगाडि बढाओस्। हामीले त बार बार भनिरहेछौँ, आजको दिन मात्रै होइन, पटक पटक भनिरहेछौँ। त्यो लडाकुको नाममा गएको, तलब भत्ताका रूपमा गएको, खाद्यान्नको रूपमा गएको, त्यति बेलाको तत्कालीन राज्यद्वारा दिएको सेवा सुविधामाथि किन्चित तलमाथि भएको छ भने जो भए पनि कानुनी दायरामा आउनुपर्छ, कानुनले चिन्न सक्नुपर्छ र गल्ती भएको छ भने दण्डित गर्नुपर्छ।
सत्तापक्षको नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडलाई कारबाहीको दायरामा राखेर पूर्वपक्षमा थुनामा राखिएको छ, तर आरजु देउवालाई बारम्बार छानबिनको दायरामा बोलाउँदाखेरि यो सरकारले किन छानबिनको दायरामा ल्याउन सकेन भन्ने आम प्रश्न उठेको, यो प्रति तपाईँको धारणा के छ?
त्यो चाहिँ आम प्रश्नको कुरा जनताले गर्ने खबरदारी गर्ने आउने कुरा स्वाभाविक छ। मुख्य कुरा के हो भने नेपाल सरकारका जसले सम्बन्धित अनुसन्धानका निकायहरू जो नेपाल प्रहरी हुन्छ, सम्बन्धित विभिन्न चाहिँ राज्य सत्ता सञ्चालनहरूका विभिन्न त्यो नेपाल प्रहरीभित्र पनि विभिन्न आफ्नो अनुसन्धानका अफिस कार्यालयहरू हुन्छन्, तिनीहरूले गर्ने काममा सरकारले कुनै व्यक्तिले हस्तक्षेप गर्ने भन्ने हुँदैन। उनीहरूले स्वतन्त्र निष्पक्ष सरकारले यति मात्रै गर्ने पनि कुनै पनि दबाब र प्रभावमा ती सम्बन्धित निकायहरू राज्य संयन्त्र पर्नु हुँदैन। यसमा सरकारले बरु अभिभावकत्व गर्नुपर्छ र दबाब र प्रभाव नगरी स्वतन्त्र निष्पक्ष छानबिन गर्नु सरकारले, प्रचण्ड सरकारले भनेको छ। त्यसको परिणामस्वरूप निष्पक्ष छानबिन गरेर अगाडि बढेर ठुला माछा भन्नुहोस्, सानो माछा भन्नुहोस्, यो पछिल्लो चरणको कुरा गर्नुहोस्, यो पहिला कुरा गर्नुहोस्, सम्बन्धित निकायले सरकारलाई धन्यवाद पनि भनेका छन्। हामीलाई हस्तक्षेप छैन र हामी निष्पक्ष रूपमा स्वतन्त्र रूपमा हामीले छानबिन गरेर जुनसुकै कुरा पनि हामीले त्यसलाई निष्कर्ष पुगाउँछौँ भन्नुभयो।
आरजु राणा नेपाली काङ्ग्रेसको सभापतिको श्रीमती हो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो। तर उहाँको राजनीतिक प्रोफाइल भन्दा बालकृष्ण खाँड चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री हो। राजनीति हिसाबले सेटिङका आधारमा त्यो भएको थियो भने बालकृष्ण खाँडहरू पनि पक्राउ पर्दैन थिए। यसो हुँदा आरजु राणाको विषय चाहिँ उहाँले यो विषयमा आफ्ना विषय एकदम दृढतापूर्वक नै राखिराख्नु भएको छ। सिआइबी छानबिनको माग भइरहेछ, छानबिनले पुष्टि गर्ला नि त यो विषय त।
छानबिनको त माग भइरहेछ, उहाँलाई त कहिले छानबिनको दायरामा ल्याउने भन्ने प्रश्न उठाएको छ नि त।
आज चाहिँ सिआइबीको त स्पष्ट छ त, सिआइबीले छानबिन गरिरहेछ, उहाँको त्यो बोलिरहेको अडियोको कुरा विषय के हो र त्यसमा उहाँको संलग्नता त्यसमा कति हो भन्ने कुरा सिआइबीकै छानबिनको प्रोसेसमा भएको कारणले गर्दाखेरि आज हतारमा प्रतिक्रिया दिएर दिने कुरा एउटा कुरा त राज्य संयन्त्रप्रतिको अविश्वास हो भन्न पनि सकिन्छ, अर्कोतिर चाहिँ राजनीतिक प्रतिशोध र पूर्वाग्रह पनि ठान्न मिल्छ यो विषयलाई। त्यसो हुँदाखेरि विश्वास गरौँ नेपाल सरकारको सिआइबी जस्तो निकायले अनुसन्धानमा जे खालको अब्बलता अहिलेसम्म हासिल गरेको छ त्यो विषयबाट छानबिन हुने कुरा चाहिँ भोलि राजनीतिक दबावको कारणले गर्दाखेरि प्रभाव र दबावमा यो न्यायिक छानबिन र निष्पक्षतामाथि प्रश्न उठाउनका लागि अहिले नै हतारो गर्नुपर्छ भन्ने ठाउँमा हामी छैनौँ। र यद्यपि राजनीतिक दबाव र प्रभावका आधारमा निष्पक्ष छानबिन प्रभावित गर्न हुँदैन भन्ने मामलामा हामी निरन्तर खबरदारीमा छौँ।
हिजो तपाईँ 47 सालको संविधानभन्दा यो 52 साल सुरु हुनुभन्दा अगाडि तपाईँको हाम्रो बाजेको नागरिकतामा के श्रीपा सरकार थियो नि त होइन? अहिले त हाम्रो नेपाल सरकार छ त हाम्रो नागरिकतामा कसरी भयो? त्यो त सामान्य सुधार होइन नि त, नागरिकता चेन्ज भयो नि त, भाषा नै चेन्ज भयो नि त। हिजो हामीले चाहिँ श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति हामीले गीत गाउँथ्यौँ नि त, आज हेर्नुहोस् सयौँ फुलका ठुङ्गा कि यो त सामान्य कसरी बिहान उठ्ने बित्तिकै तपाईँको चाहिँ राष्ट्रिय गानै फरक छ। नागरिकताको श्रीपा सरकार नेपाल सरकार छ।
सिंहदरबारदेखि स्थानीय पालिका र वार्ड तहसम्म जाँदाखेरि राजनीति हिसाबले सेटिङका आधारमा जे ढङ्गले भ्रष्टाचार हुन खोजिरहेको छ, यो भ्रष्टाचारको जरो नउखेली मुलुकमा सुशासन सम्भव छैन, न्याय पनि सम्भव छैन, सुशासन पनि सम्भव छैन र जनसमुदायमा राज्यको साधन स्रोतको समुचित वितरण पनि सम्भव छैन। यसो भएको कारणले गर्दाखेरि यो सेटिङ भत्काएर पारदर्शिता सहितको सुशासन कायम गर्ने हो भने आजका दिनमा सरकारले जे स्टेप लिइरहेको छ, जे ढङ्गले सरकार अगाडि बढिरहेको छ, यसमा हामीले खबरदारी पनि गर्ने, यसमा कहीँ कतै राजनीति हिसाबले र सौदाबाजी गरेर लेनदेन गरेर यस्ता सेटिङहरू रहन हुँदैन।
सत्ता जोगाउनको निम्ति त धाक धम्की देखाएर तर्साएर सत्ता जोड्ने कुरा, सत्ता जोड्नको लागि संसदमा 138 बहुमत पुग्नुपर्छ। त्यो दलहरूको समर्थनमा, सत्ता गठबन्धनको दलहरूको समर्थन छ, त्यो निरन्तर जारी छ। जहाँसम्म तपाईँको सत्ता सञ्चालन गर्ने निम्ति कुनै राजनीतिक पार्टीहरूलाई तर्साएर, कोही दुईजना नेताहरूलाई तर्साएर, कोही कर्मचारी तन्त्र, कोही व्यापारीलाई तर्साएर सत्ता बस्ने र नबस्ने भन्ने कुरा यो सरकारको विषय होइन। सत्ता त फरक विषय हो, संसदको विषय हो। त्यो चाहिँ संसदले प्रधानमन्त्रीको चयन गर्ने हो। जबसम्म संसदमा बहुमत हुन्छ प्रधानमन्त्रीलाई तबसम्म सत्ता रहिरहन्छ। जहाँसम्म सरकारले आफ्नो नीति कार्यक्रम हुन्छ, आफ्नो बजेट अनुसार आफ्नो सुशासन कायम गर्नको निम्ति, तीव्र आर्थिक विकासको निम्ति सरकारको स्थायित्व गर्ने, यसलाई नै अझ सकभर हाम्रो पार्टीले भनेको छ। सामान्य प्रधानमन्त्री अझ यही सरकारले अझ सबै प्रतिपक्षले पनि आएर आजको जुन अर्थतन्त्र देशको सङ्कटमा, देशको परिस्थितिमा यसलाई बरु राष्ट्रिय सरकार बनाऊ भन्नेसम्म बरु उहाँहरूको आह्वान छ। तर यसको अर्थ के होइन भने तर्साएर सत्ता बचाउने होइन।
हिजो आएको जस्तो पशुपतिको जलहरी काण्ड होइन, त्यहाँ चाहिँ सुनमाथि पानी र दुधको कारणले गर्दाखेरि त्यसको तौल घट्यो होइन। यस्तो हावादारी कुरा चाहिँ, यस्तो हावादारी कुरा गरेर जनता ढाँट्ने जे भइरहेछ। र अर्कोतिर के पनि छ भने सिंहदरबारदेखि स्थानीय वार्डसम्म जाँदाखेरि आजका दिनमा जनप्रतिनिधिहरू हिजो 5 वर्ष जितेर गएको, 5 वर्ष जितेर सत्ता चलाएको जनप्रतिनिधिको हामीले सुनिराखेका छौँ, त्यसको करोडौँको सम्पत्ति 5 वर्षमा कसरी आयो? सेवा सुविधा होइन, तलब भत्ता होइन, के हो अथवा सेटिङ हो भन्दाखेरि यत्रो 5-7 करोडको सम्पत्ति त एकैपटक 5 वर्षमा एउटा सेवा सुविधाको कारणले, तलब भत्ताको कारणले मात्रै त्यो सम्पत्ति जम्मा हुँदैन। यसो गर्दाखेरि राजनीतिक दलका नेताहरूप्रति नै नागरिकको प्रश्न जे छ यो स्वाभाविक छ भन्ने लागिरहेको छ।
छानबिन चाहिँ किन हुँदैन?
यसो हुँदा राजनीतिक दलहरूबाट नै यो खालको रूपान्तरण जरुरी छ।
तपाईँले झकझगाउने चाहिँ कहिले?
यसो गर्दाखेरि राजनीतिक दलहरूको रूपान्तरण जरुरी छ भने राजनीतिक दलको लिडरसिप तहबाट यो प्रकृतिको प्रतिबद्धता र यसको इनिसिएसन पनि जरुरी छ। त्यसो हुँदा आज अध्यक्ष यो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार जे छ उहाँले जे हिम्मत गरिराख्नु भएको छ, ल माओवादी पार्टीका मान्छेहरू पनि त्यो प्रक्रियामा छन् भने छोप्न पर्यो होइन, दण्डित गर्न पर्यो, एमालेका छन् भने हिम्मत गर्न पर्यो, काङ्ग्रेसको छ भने हिम्मत गर्न पर्यो र नेपालको ढुकुटी दोहन गर्ने अधिकार कसैलाई पनि छैन। यसो हुँदा राजनीतिक दलप्रति जे खालको प्रश्न उठिरहेको छ यो हाम्रो हस्ताक्षर अभियानले हामीले समर्थन मात्र होइन खबरदारी पनि हो। आज पार्टीका नेताहरू किन्चित तलमाथि भएर राज्यमा पुगेर राज्यको ढुकुटी दोहन गर्ने, राज्यलाई दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन। नागरिकको सेवाका लागि गरिन्छ राजनीति, यो राजनीति नागरिकको सेवाको दुहाई दिएर राज्य दोहन गर्ने अधिकार कसैलाई पनि छैन। त्यसो हुँदा हामीले सही कामको समर्थन गर्ने र गलत कामको खबरदारी रूप अखिल क्रान्तिकारी अगाडि बढ्छ, बढिरहेको छ र बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
नेताहरूको सेटिङ बिना त काम भ्रष्टाचारको फाइल पोसिबलै छैन। नेताहरू चाहिँ किन पक्राउ पर्दैनन् भन्ने पनि आम गुनासो छ नि त।
यो गुनासो, त्यही गुनासो खबरदारी जनताको गुनासो हुन्छ त राज्य सत्ताका विभिन्न संयन्त्रहरू चनाखो भएर जाने यो कुरा स्वाभाविक रूपमा यसमा जनताको खबरदारी गर्नुहुन्छ। र अहिले उहाँले पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ 46 साल बहुदल यताका सबै खालका विभिन्न खालका चाहिँ तपाईँको भ्रष्टाचार कुरा गर्नुहोस् या चाहिँ तपाईँको अनेक काण्डहरूको फाइल खोल्ने कुरा उहाँले गर्नुभएको छ। मलाई लाग्छ यसले यो पनि एउटा सम्बन्धित राज्यका एउटा संयन्त्र हुन्छ, त्यो राज्यका एउटा जसले अधिकार प्राप्त हुन्छ त्यो अधिकार प्राप्त कुरोहरूले निष्पक्ष छानबिन गरेर स्वतन्त्र रूपमा छानबिन गरेर यसलाई निष्कर्ष पुर्याउनु पर्छ। यो अन्तिम बिन्दु पहिलो बन्दी भन्ने होइन। सम्माननीय प्रधानमन्त्रीले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, निर्णायक रूपमा उहाँले जे कुरा बोल्नु भएको छ र उहाँले चाहिँ अब जुनसुकै खालको पनि जुनसुकै खालको नेपालमा चाहिँ नेपाल जन
होइन, प्रधानमन्त्रीजीले बोलेको कुरा त अहिले आम जनताले सहजै रूपमा विश्वास गर्न नसक्ने अवस्था भयो कि उहाँलाई राम्रै गरे पनि जनताले उहाँलाई विश्वास गरिरहनु भएको छैन। खासमा के हो, पात्रै त्यस्तो हो कि उहाँलाई विश्वासै गर्न नहुने खालको व्यक्ति हो र उहाँ के हो यहाँको बुझाइ?
होइन, विश्वास नगरे पनि त देशमा हाई हाई त आउँदैन नि त। अहिले सुन्नु न, सामान्य प्रधानमन्त्रीको कोही नेगेटिभ कुरा सुन्नुहुन्छ र?
यो छिडेक हाइवे हो भन्ने कुरा छ क्या।
छिनिक त पहिले खाम भएर त छिनिकमा हाई हाई भयो होला नि त। त्यो त अरू गर्दै जानु जाने बिग्रिन्छ, फेरि नेगेटिभ जान्छ नि त। अहिले त उहाँले राम्रो गरेर त राम्रो आइरहेछ नि त, बिग्रिने जानेर नेगेटिभ गर्नुहुन्छ नेगेटिभ आला नि त। अहिले त राम्रो आइरहेछ, किन नराम्रो आएको छ र होइन?
है, तर जनताले यति बेला पनि प्रश्न उहाँलाई गर्न छाडेका छैनन् क्या, उहाँ शङ्का गर्न छाडेनन् कि किन हो भन्ने कुरा हो क्या यहाँनिर।
यो देशको सुन्नु न, जनताले त शङ्का गर्नु पऱ्यो नि। यो देशको एउटा प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले निरन्तर खबरदारी गर्यो। तपाईँ हामी मिडियाकर्मी, जनताले, युवाले यति खबरदारी नभए त शासकहरू त प्रधानमन्त्री शासक हुन्छ, राजा हुन्छ नि त। हामीले त लोकतन्त्र ल्याएको होइन नि त। हामी त निरन्तर जति जुन देशमा निरन्तर जनता खबरदारी हुन्छ, जहाँनिर जब खबरदारी आलोचना हुन्छ, त्यहाँ चाहिँ शासकहरू चाहिँ राम्रो काम गर्ने हो, साँच्चै सत्तामा बसेका मान्छे राम्रो काम हुन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीले सबै खालका खबरदारी, आलोचना सबै कुरा लिएर त उहाँले राम्रो काम गरेर अगाडि बढ्नु भएको छ, भन्नुभएको छ। म चाहिँ यो पटक नराम्रो गर्दै नगर्ने, म राम्रो बाहेक अरू गर्दैन पनि भन्नुभएको छ। एक शब्दमा
भनेको सफल हुनुहुन्छ तपाईँहरूको सुप्रिमो,
हाम्रो विषय सफल हुन्छ, सफल हुनैपर्छ, सफल बनाउनुपर्छ।
सुप्रिमोलाई सफल बनाएर छाड्नुहुन्छ यहाँहरू।
र हामीले पनि भनेका छौँ सफल कुनै पनि हालतमा उहाँले हामीले भनेका छौँ तपाईँ यो पटक तेस्रो पटक प्रधानमन्त्री हो, किनभने सम्माननीय प्रधानमन्त्रीकै नेतृत्वमा देशमा 250 वर्षको सामन्ती राजतन्त्र गएको त हो नि त। सामन्ती राजतन्त्र जो वंश परम्पराबाट नेपाली सामन्ती राजतन्त्रको थियो, त्यो सामन्ती राजतन्त्र एकात्मक राजतन्त्र, त्यो पनि एकात्मक राजतन्त्रबाट देशमा अन्त्य गरेर उहाँकै नेतृत्वमा देशमा गणतन्त्र आएको त सत्य कुरा हो। उहाँकै नेतृत्वमा शान्ति प्रक्रिया टुङ्ग्यो, उहाँकै नेतृत्वमा 2072 संविधान बन्यो, देश संहितामा गयो, एकात्मक गयो, देशमा समावेशी लोकतन्त्र स्थापित भयो, समानुपातिक समावेशी आयो। अहिले देख्नु त कस्ता कस्ता तपाईँको हिजो तपाईँ हुने खाने र मयौँ भन्ने मात्रै सांसद हुन्थ्यो, अहिले त चेपाङदेखि लिएर होइन दलितदेखि लिएर महिला, मुस्लिम सबै यो देशका सबै आए।
होइन, केही सुधार भयो, केही सुधार भयो, तर क्रमिक रूपमा जति भनिएको त्यो सुधार भएन भन्ने कुरा छ क्या।
सुधार होइन, त्यो आम सुधार हो। हजुरले जति होइन जति त कसरी हुन्छ त एकैपटक, तर आमूल परिवर्तन त भएको हो कि
ठुला दलका ठुला नेतादेखि सानासम्म र नेतादेखि कर्मचारीसम्म यो राजनीतिक हिसाबले नीतिगत तहमा हुने भ्रष्टाचार निवारण गर्नका लागि गृहमन्त्री, प्रधानमन्त्री, अहिलेको क्याबिनेटले जसरी इनिसिएसन लिइरहेको छ, आजका दिनमा प्रश्न उठाउने यो अनावश्यक बेकुफ कुरा हो जस्तो लाग्छ। यद्यपि गलत भएको छ सन्दर्भमा प्रमाणित गरेर यो विषय चाहिँ प्रमाणित गरेर राजीनामा माग्नका लागि गलत भएको छ, हामी पनि माग्न तयार छौँ। तर यो विषय एकदम अफवाह फैलाएर गणेश बस्नेतजीले हिजो गएर माफी माग्नु भएको छ होइन, मैले गलत बुझेछु भन्ने कुरा होइन। त्यसपछि गएर युवा सङ्घले जे ढङ्गले गृहमन्त्रीको राजीनामा माग गरेर राजनीतिक पूर्वाग्रह र प्रतिशोधका आधारमा जे ढङ्गले माग गर्यो, यो कुरा चाहिँ गलत थियो भन्ने कुरा जनस्तरबाट समेत यो कुरा खण्डित भइसक्यो। यद्यपि मान्छे हो, गलत हुँदैन भन्ने कुरा भएन, गलतहरू छन् भने खबरदारी सडकबाट गर्न पाइन्छ, तर तथ्यहीन ढङ्गले, आधारहीन ढङ्गले, प्रमाण बिना जे ढङ्गको नेपालमा अफवाह फैलाउने, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा प्रभोग गर्ने, अफवाह फैलाउने, सत्य र न्यायलाई ढाकछोप गर्नका लागि विभिन्न प्रकृतिको यो गोएबल्स तरिका अवलम्बन जे गर्ने गरेको छ, यसले सत्य र न्यायलाई ढाकछोप गर्दै गइरहेको छ। यो तरिकालाई हामीले बदल्न जरुरी छ होइन। आरोपहरू प्रमाणसहित हामीले आरोपित गरौँ र दण्डित पनि गरौँ, तर अफवाह फैलाएर यो विषय कुनै तुक छैन, तुक छ जस्तो लाग्दैन मलाई।
देशमा जसरी सामन्ती वंश परम्परा जो सामन्ती व्यवस्थाको अन्त्य भयो, तर नेपालमा त्यो राजतन्त्रको अन्त्य भएपछि जसरी छिटो तपाईँको नेपाली जनताले चाहेको अपेक्षाको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य जो हुनुपर्थ्यो त्यो कुरा नेपालमा सङ्क्रमण लम्ब्यो। सो सङ्क्रमण लम्बिने कारण नेपालमा हाम्रो पार्टी पनि त्यस बेला टुटफुट विभाजन भयो। स्वाभाविक त्यसको कारणले गर्दाखेरि अवस्था फेरिन, जसको कारणलाई त्यसको नेतृत्व गर्ने हिसाबले हामी सम्माननीय प्रधानमन्त्री जनताले स्वाभाविक अरू नेताहरूभन्दा बढी अपेक्षा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट गर्नुभयो। त्यो गरेको कारणले अलिक खबरदारी छ। हामीले उहाँले भनेका छौँ अब तपाईँको नेतृत्व व्यवस्था फाल्यो, अब तपाईँको नेतृत्व अवस्था परिवर्तन गर्नुपर्छ। त्यो भनेको देश र जनताको अवस्था हो। त्यसमा मुख्यतः अरू काम गर्नु पऱ्यो भने शिक्षा, स्वास्थ्य, रोजगारी कुरा कम्तीमा जनताले देख्न पाउने गरी र तीव्र आर्थिक विकास जनताले आफ्नो महसुस कारण विकास अगाडि जानुपर्छ भन्ने छ। हामीले यो सुझाव छ। तपाईँहरूले पनि यही खबरदारी गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।